आदरणीय श्रोता, अधिक मास श्री पुरुषोत्तम महिनाको आज हामी छैटौं दिनमा छौं। अब प्रस्तुत छ श्री पुरुषोत्तम मास महात्म्यको छैटौं अध्याय। नैमिषारण्यको परम पवित्र पावन र दिव्य भूमिमा जहाँ सृष्टिको आदिम कालदेखि नै परम सत्यको खोजी र लोक कल्याणका लागि महान ऋषिमुनिहरू एकत्रित हुने गर्दथे, त्यहाँ महाज्ञानी सुतजी शौनकादि 80,000 ऋषिहरूको जिज्ञासालाई शान्त पार्नका लागि परम कल्याणी अधिक मास महात्म्यको कथा सुनाइरहनु भएको थियो। चौथौं र पाँचौं अध्यायको दिव्य वृत्तान्त समाप्त भएपछि सम्पूर्ण सभा एउटा अलौकिक शान्ति र कौतूहलमा डुबेको थियो, जहाँ ब्रह्माण्डका दुई सर्वोच्च सत्ता साक्षात वैकुण्ठाधिपति भगवान श्री विष्णु र गोलोकाधिपति साक्षात भगवान श्री कृष्णको महासंवाद प्रारम्भ हुन लागेको थियो। ऋषिहरूको परम कौतूहललाई ध्यानमा राख्दै सुतजीले भन्नुभयो, हे शौनकादि ऋषिगण, जब भगवान नारायणले पाँचौं अध्यायको कथामा भगवान श्री विष्णुले मलमासको हात समातेर वैकुण्ठ धामबाट गोलोक धामतर्फ प्रस्थान गर्नुभएको अद्भुत प्रसंग सुनाउनुभयो, तब देवर्षि नारदको हृदय हर्ष र उत्सुकताले भरिएर आयो। उहाँको मनमा यो जान्ने तीव्र इच्छा जागृत भयो कि जब दुई परम शक्तिहरू एक आपसमा भेट हुन्छन् र त्यो पनि एउटा तिरस्कृत अनाथ जीवको कल्याणका लागि, तब कस्तो लीला रचिन्छ होला। देवर्षि नारदले आफ्ना दुवै हात जोडेर परम पूजनीय समस्त सृष्टिका आदि कारण साक्षात भगवान नारायणको चरण कमलमा शिर झुकाउँदै अत्यन्त विनीत र मधुर स्वरमा प्रश्न गर्नुभयो। नारदजीले भन्नुभयो, हे निष्पाप, हे समस्त पाप र कलंकबाट सर्वथा मुक्त हुनुभएका परम पूजनीय प्रभु, हे करुणा सागर, यहाँको मुखारविन्दबाट निस्किएका प्रत्येक शब्द मेरा लागि अमृत समान छन्। मेरो कौतूहल अब सीमाभन्दा बाहिर गइसकेको छ। कृपया गरेर मलाई यो बताउनुहोस् कि ती शरणागत वत्सल भगवान विष्णुले त्यस उपेक्षित अभागी र दुःखले दग्ध भएको मलमासको हात समातेर परम दुर्लभ गोलोक धाममा प्रवेश गर्नुभयो, तब त्यहाँ पुगेर उहाँले के गर्नुभयो? हे महाप्रभु, गोलोक धाम त त्यो स्थान हो जहाँ साक्षात पूर्ण ब्रह्म श्रीकृष्ण निवास गर्नुहुन्छ। त्यहाँ पुगेपछि भगवान विष्णु र मलमासको सामना कुन रूपमा भयो? वैकुण्ठनाथले गोलोकनाथको अगाडि त्यस अनाथ मासको उद्धारको लागि कसरी प्रार्थना गर्नुभयो र त्यहाँ कुन कुन अलौकिक घटनाहरू घटे? कृपा गरेर त्यो सम्पूर्ण वृत्तान्त मलाई विस्तारपूर्वक र स्पष्ट रूपमा सुनाउनुहोस् प्रभु। म यो सुन्नको लागि पूर्ण रूपमा आतुर छु। देवर्षि नारदको यो सुन्दर र ब्रह्माण्डीय हितको भावनाले उत्प्रोत भएको जिज्ञासा सुनेर साक्षात भगवान नारायण मन्द मुस्कुराउनुभयो। उहाँको त्यो मन्द मुस्कानबाट एउटा गम्भीर र शान्त दिव्य ऊर्जा प्रवाहित भयो। उहाँले आफ्नो परम पावन वाणी खोल्दै भन्नुभयो, हे नारद, तिम्रो यो प्रश्न अत्यन्त गम्भीर र लोक कल्याणकारी छ। तिमीले मलाई पाप रहित भन्यौ, किनकि जसको मनमा संसारका दुखी जीवहरूप्रति यति धेरै करुणा हुन्छ, उसले पापको स्पर्श कहिले पाउन सक्दैन। अब म तिमीलाई त्यो परम गोप्य र दिव्य इतिहास सुनाउँछु, जब भगवान विष्णु अधिक मासलाई साथमा लिएर गोलोक धाम पुग्नुभयो, तब त्यहाँ के कस्ता अभूतपूर्व दृश्यहरू प्रकट भए। तिमी आफ्नो चित्तलाई एकाग्र बनाएर बाह्य संसारका सबै चञ्चलतालाई त्यागेर यो परम पावन कथा सुन। हे मुनि श्रेष्ठ, वैकुण्ठ धामबाट प्रस्थान गरेपछि भगवान विष्णु र मलमासको यात्रा ब्रह्माण्डका अनेकौं लोकहरूलाई पार गर्दै अगाडि बढ्यो। यो यात्रा कुनै सामान्य भौतिक यात्रा थिएन। यो त हीनताबाट पूर्णता र प्रकृतिबाट पुरुषोत्तम तर्फको महायात्रा थियो। भगवान श्री विष्णुले मलमासको हात यसरी समात्नु भएको थियो कि उसलाई कतै पनि असुरक्षाको महसुस नहोस्। भगवान नारायणले कथालाई अगाडि बढाउँदै भन्नुभयो, हे नारद, जब भगवान श्री विष्णु मलमास सहित गोलोक धामको बाह्य सिमाना नजिक पुग्नुभयो, तब उहाँहरूले टाढैबाट साक्षात भगवत धामको त्यो अद्वितीय, अनुपम र ज्वाजल्यमान स्वरूपको दर्शन गर्नुभयो। त्यो गोलोक धाम सामान्य आँखाले हेर्न सकिने स्थान थिएन। त्यो त बहुमूल्य रत्न र मणिहरूका विशाल र भव्य स्तम्भहरूले सुशोभित भएको एउटा अलौकिक र ब्रह्माण्डीय महल थियो। त्यस धामबाट एउटा यस्तो मनोहर, दिव्य र प्रचण्ड ज्योति प्रकाश पुञ्ज निस्किरहेको थियो, जसको अगाडि करोडौं सूर्य र चन्द्रमाको प्रकाश पनि मधुरो देखिन्थ्यो। भगवान विष्णुले टाढैबाट के देख्नुभयो भने त्यो प्रकाश कुनै शान्त दियोको प्रकाश जस्तो थिएन। त्यो त दावानल, जंगलमा लागेको भीषण डढेलोको महाज्वाला जस्तै प्रचण्ड, सर्वव्यापी र आँखा तिरबिराउने खालको महातेज थियो। त्यो प्रकाश यति धेरै तीव्र र शक्तिशाली थियो कि त्यसको एकाएक सामना गर्दा साक्षात वैकुण्ठनाथ भगवान विष्णुका नेत्रहरू पनि स्वतः बन्द भए। हे नारद, विचार गर, जुन तेजको अगाडि साक्षात सृष्टिपालक भगवान विष्णुका आँखा पनि बन्द हुन्छन् भने त्यो तेज कति विराट होला। जब भगवान विष्णुले त्यो महातेजको अनुभव गर्नुभयो, तब उहाँले आफ्नो पछाडि आइरहेको मलमासको चिन्ता भयो। मलमास त पहिले नै दुःखले जलेको कमजोर र हीन अवस्थामा थियो। उसले त्यो प्रचण्ड तेज सहन सक्ने सम्भावना नै थिएन। त्यसैले भगवान विष्णुले त्यहाँ एउटा परम करुणामयी लीला गर्नुभयो। उहाँले अधिक मासलाई आफ्नो शरीरको पछाडि पार्नुभयो ताकि गोलोकको त्यो प्रचण्ड प्रकाश सिधै मलमासमाथि नपरोस् र ऊ सुरक्षित रहोस्। उहाँले उसलाई आफ्नो पूर्ण संरक्षण प्रदान गर्नुभयो। त्यसपछि भगवान विष्णुले आफ्ना आँखाहरूलाई अलिकति थोरै मात्र खोलेर त्यो महातेजलाई सन्तुलित गर्दै अत्यन्त धैर्य र शान्तिका साथ बिस्तारै बिस्तारै अगाडि बढ्न थाल्नुभयो। यो दृश्य यस्तो थियो कि मानौ एउटा आमाले आफ्नो सानो बच्चालाई चर्को घामबाट बचाउन आफ्नो आँचलभित्र लुकाएर हिँडिरहेकी छिन्। भगवान नारायणले भन्नुभयो, हे नारद, जब भगवान विष्णु त्यस प्रचण्ड प्रकाशलाई पार गर्दै मलमासलाई आफ्नो ओझेलमा राखेर बिस्तारै बिस्तारै अगाडि बढ्दै जब उहाँहरू गोलोक धामको मुख्य प्रवेशद्वारको नजिकै पुग्नुभयो, तब त्यहाँको वातावरण एकाएक परिवर्तन भयो। त्यो दावानल जस्तो देखिने तेज अब अत्यन्तै शीतल, सुखद, मनोहर र आनन्दमय प्रकाशमा परिणत भयो। त्यस परम पावन स्थानको सामिप्य पाउने बित्तिकै भगवान विष्णु र उहाँको पछाडि लुकेको अधिक मास दुवैको हृदयमा एउटा अवर्णनीय र अभूतपूर्व प्रसन्नता छायो। अधिक मास सहित भगवान विष्णु अत्यन्तै प्रसन्न हुनुभयो। मलमासको मनभित्र रहेको जन्म जन्मान्तरको सन्ताप, डर र ग्लानि त्यो द्वारको हावा स्पर्श हुने बित्तिकै धेरै हदसम्म शान्त भयो। त्यस गोलोक धामको महाद्वारमा परम दिव्य द्वारपालहरू पहरेदारी गरिरहेका थिए। उनीहरू साक्षात श्रीकृष्णका पार्षदहरू थिए। जब ती द्वारपालहरूले वैकुण्ठका अधिपति साक्षात लक्ष्मीपति भगवान विष्णु आफ्नो धाममा पाल्नु भएको देखे, तब उनीहरू आदर र भक्तिले गदगद भए। उनीहरूले तुरन्तै आफ्ना शिर झुकाएर दुवै हात जोड्दै भगवान विष्णुलाई परम आदरका साथ नमस्कार गरे र उहाँहरूका लागि गोलोकको त्यो दिव्य र कतै पनि नरोकिने ढोका खोलिदिए। भगवान नारायणले कथाको सबैभन्दा मुख्य र अलौकिक प्रसंग वर्णन गर्दै भन्नुभयो, हे देवर्षि नारद, द्वारपालहरूको अनुमति र वन्दना स्वीकार गर्दै जब भगवान विष्णुले गोलोकको भित्री सभा कक्षमा प्रवेश गर्नुभयो, तब त्यहाँको दृश्य देखेर उहाँको हृदय पनि भक्ति रसले ओतप्रोत भयो। उहाँले के देख्नुभयो भने महामूल्यवान रत्न र मणिले जडित एउटा अत्यन्त भव्य र अलौकिक रत्नहरूको सिंहासन थियो र त्यस सिंहासनमा ब्रह्माण्डकै परम चेतना, अनन्त सौन्दर्य र माधुर्यका स्वामी साक्षात भगवान श्रीकृष्ण विराजमान हुनुहुन्थ्यो। उहाँको वरिपरि अनन्त दिव्य गोपीहरूको समूह, गोपिका मण्डल उहाँको सेवामा उहाँको महिमाको गान गर्दै र उहाँलाई घेरेर बसेका थिए। ती गोपीहरू साक्षात प्रेम र भक्तिको स्वरूप थिए। यस्तो परम मनमोहक र ऐश्वर्यशाली रूपको दर्शन गरेपछि रमानाथ लक्ष्मीका पति भगवान श्री विष्णुले आफ्नो ऐश्वर्य भावलाई त्यागेर अत्यन्तै श्रद्धापूर्वक साक्षात श्रीकृष्ण भगवानलाई नमस्कार गर्नुभयो। वैकुण्ठका स्वामीले गोलोकका स्वामीलाई यसरी प्रणाम गर्नु यो ब्रह्माण्डीय मर्यादा र प्रेमको सर्वोच्च उदाहरण थियो। भगवान नारायणले भन्नुभयो, हे नारद, श्री कृष्णलाई नमस्कार गरिसकेपछि भगवान विष्णुले आफ्नो मुख्य कार्यतर्फ ध्यान दिनुभयो। उहाँले आफ्नो पछाडि लुकाएर राखेको समाजबाट तिरस्कृत र अझै पनि अज्ञात भएले गर्दा थरथर काँपिरहेको त्यस मलमासलाई बिस्तारै अगाडि तान्नुभयो र साक्षात श्रीकृष्ण भगवानको परम पावन चरण कमलमा हालिदिनुभयो, अर्थात् समर्पण गरिदिनुभयो। त्यस हीन भावनाले ग्रस्त भएको मलमासले जब आफूलाई साक्षात श्रीकृष्णको चरणमा पायो तब ऊ भाव विह्वल भयो। उसले श्रीकृष्णको त्यो सुकोमल चरणलाई आफ्नो आँसुले पखाल्न थाल्यो र रुँदै उहाँकै शरणमा पर्यो। गोलोक धाम त त्यो स्थान हो जहाँ दुःखको कुनै अस्तित्व नै हुँदैन, जहाँ केवल नित्यानन्द र परम सुख मात्र प्रवाहित हुन्छ। यस्तो परम आनन्दमयी भूमिमा एउटा जीव यसरी रोइरहेको, काँपिरहेको र चरम निराशामा डुबेको देखेर साक्षात गोलोकाधिपति भगवान श्रीकृष्ण अचम्ममा पर्नुभयो। उहाँको अनुहारमा एउटा गम्भीर कौतूहल र करुणाको भाव प्रकट भयो। भगवान श्रीकृष्णले आफ्नो मुरलीलाई एकातिर राख्दै अत्यन्त गम्भीर र आश्चर्यचकित स्वरमा भन्नुभयो, हे रमानाथ, हे विष्णु, यो को हो र यो मेरो परम पावन सधैँ आनन्दले भरिएको गोलोकधाममा यसरी किन रोइरहेको छ? यसको आँसुको कारण के हो? के यस चराचर जगतमा, ब्रह्माण्डमा यसको दुःख दूर गर्न सक्ने, यसलाई सान्त्वना दिन सक्ने कोही पनि छैनन्? के यहाँ र अन्य देवताहरू यसको कष्ट निवारण गर्न असमर्थ हुनुभयो, जसका कारण यसलाई यहाँ ल्याउनु पर्यो? मलाई यसको परिचय र यसको रोदनको रहस्य तुरुन्तै बताउनुहोस्। भगवान नारायणले देवर्षि नारदलाई भन्नुभयो, हे मुनि श्रेष्ठ, गोलोकनाथ भगवान श्री कृष्णका ती अमृत समान गम्भीर र करुणामयी वचन सुनेपछि भगवान विष्णु आफ्नो आसनबाट उठ्नुभयो र उहाँले दुवै हात जोडेर अत्यन्त विनम्र र स्पष्ट शब्दमा मलमासको आदिदेखि अन्त्यसम्मको सुरुदेखिकै बेली विस्तार सबै वृत्तान्त र दुःखको कथा सुनाउन थाल्नुभयो। भगवान विष्णुले भन्नुभयो, हे ऋषिकेश, हे समस्त इन्द्रियका स्वामी, हे ब्रह्माण्डका परम नियन्ता, मेरो कुरा ध्यान दिएर सुन्नुहोस्। यो जो यहाँको चरणमा परेर रोइरहेको छ, यो सृष्टिको समय चक्रको एउटा अङ्ग हो, जसलाई मानिसहरू अधिक मास वा मलमास भन्दछन्। यस संसारका स्वामीहरू र महिनाहरूका अधिपति देवताहरूले यसलाई आफ्नो अधिकार क्षेत्रबाट बाहिर निकालिदिएका छन्। यस संसारका मानिसहरूले यसलाई मलिना, पापी, अशुभ र अछुत भनेर घोर अपमान र निन्दा गरिरहेका छन्। यस महिनामा कुनै पनि शुभ कर्म, यज्ञ, विवाह वा व्रत हुँदैन, जसका कारण यसको अस्तित्व नै संकटमा परेको छ। हे प्रभु, यस प्रकार संसारको घोर निन्दा र अपमानको आगोमा यो भित्रभित्र यसरी जल्यो कि यसले आफ्नो अस्तित्व नै समाप्त गर्नका लागि, आत्महत्या गर्नको लागि अर्थात् मर्नका लागि पूर्ण रूपमा तयार भएको थियो। यो निराशाको यस्तो पराकाष्ठमा पुगेको थियो कि यसका लागि प्राण त्याग्नु बाहेक अर्को कुनै विकल्प थिएन। तर जब यो मर्ने संकल्पका साथमा भौतारिरहेको थियो, तब यस सृष्टिका केही अन्य दयालु पुरुषहरूले यसको दयनीय अवस्था देखेर यसलाई परम कल्याणको मार्ग देखाए। उनीहरूले यसलाई प्रेरित गर्दै भने कि तिम्रो यो दुःख केवल साक्षात नारायणले मात्र बुझ्न सक्नुहुन्छ, त्यसैले तिमी वैकुण्ठ जाऊ। ती दयालु पुरुषहरूको प्रेरणा र सल्लाह पाएपछि यो आफ्नो अन्तिम आशा लिएर मेरो शरणमा आइपुग्यो।
हे ऋषिकेश, जब यो मेरो शरणमा आयो तब यसको अवस्था अत्यन्त दयनीय थियो। यो चारैतिरबाट दुःखको भयानक जालले घेरिएको थियो। यो मेरो अगाडि उभिएर बारम्बार रोइरहेको थियो। यसको सम्पूर्ण शरीर हीनता बोधका कारण थरथर काँपिरहेको थियो। यसले रुँदै रुँदै आफ्नो अपमान र समाजको क्रूरताको सबै कुरा मलाई भन्यो। हे जगद्गुरु, मैले यसलाई वैकुण्ठ धाममा धेरै सम्झाउने प्रयास गरेँ। मेरो वाहन गरुडले यसलाई आफ्नो पखेटाले हावा भरेर यसको मूर्छा पनि हटाए, तर यसको यो महादुःख, यसको यो नामहीनताको पीडा र यसको यो अनाथ अवस्था यति धेरै गहिरो छ कि यहाँ बाहेक यस ब्रह्माण्डमा यसको निवारण अरू कसैले पनि गर्न सक्दैन। म स्वयं पनि यसलाई नयाँ नाम वा प्रतिष्ठा दिन असमर्थ भएँ। त्यसैले हे प्रभु, यस स्वामी विहीन, नाथहीन अनाथ जीवलाई जसको यस संसारमा अरू कोही पनि छैन, म स्वयं यसको हात समातेर यसको संरक्षक बनेर यहाँको यस परम पावन चरण कमलमा लिएर आएको छु। अब यसको भाग्यको फैसला यहाँकै हातमा छ। कि त यहाँ यसलाई स्वीकार गरेर यसको उद्धार गर्नुहोस्, कि त यसलाई यहीँ प्राण त्याग्न अनुमति दिनुहोस्। भगवान नारायणले नारदलाई भन्नुभयो, हे नारद, यस प्रकार साक्षात भगवान विष्णुले मलमासको वकालत गर्दै आफ्ना दुवै हात जोडेर अत्यन्त नम्रताका साथ भगवान श्रीकृष्णको अगाडि मौन भएर उभिनुभयो। उहाँको यो सम्बोधनले वैकुण्ठ र गोलोकको सम्बन्धलाई अझ बढी प्रगाढ बनायो। जब महाज्ञानी सुतजीले छैटौं अध्यायको यो परम पावन हृदय स्पर्शी कथा यहाँसम्म सुनाउनुभयो, तब नैमिषारण्यमा उपस्थित शौनक आदि ऋषिहरूको हृदय भावना र कौतूहलले भरिएर आयो। उनीहरू आफ्नो स्थानबाट जुरुक्क उठे र सुतजीलाई साष्टाङ्ग प्रणाम गर्दै भने, हे महामुनि सुतजी, हे पुराण शास्त्र परम ज्ञाता, यहाँको मुखारविन्दबाट निस्केको यो विष्णु र श्रीकृष्णको संवाद त अत्यन्त अद्भुत, दिव्य र समस्त संसारका मानिसको लागि परम उपकार गर्ने कल्याणकारी छ। हे महामुनि सुतजी, हे पुराण शास्त्रका परम ज्ञाता, यहाँको मुखारविन्दबाट निस्किएको यो श्री विष्णु र श्रीकृष्णको संवाद त अत्यन्त अद्भुत, दिव्य र समस्त संसारका मानिसहरूका लागि परम उपकार गर्ने कल्याणकारी छ। यस कथाले यो सिद्ध गर्छ कि भगवान श्री विष्णु आफ्ना शरणागत जीवहरूका लागि कति धेरै चिन्तित रहनुहुन्छ र कसरी उनीहरूको हात समातेर सर्वोच्च सत्तासम्म पुर्याउनुहुन्छ। हे प्रभु, अब हाम्रो उत्सुकता चरम सीमामा पुगेको छ। जब भगवान श्री विष्णुले त्यस अनाथ मलमासलाई श्रीकृष्णको चरणमा सुम्पिदिनुभयो र उहाँको दुःखको कथा सुनाउनुभयो, तब त्यो सुनेर ती गोलोकवासी साक्षात भगवान श्रीकृष्णले के भन्नुभयो? उहाँले त्यस रोइरहेको मलमासलाई कुन रूपमा सान्त्वना दिनुभयो? उसको दुःख टाढा गर्नको लागि कुन कुन अलौकिक लीलाहरू रच्नुभयो र के कस्ता वरदानहरू दिनुभयो? कृपया गरेर यो सबै वृत्तान्त हामीलाई विस्तारपूर्वक र शब्द शब्दमा स्पष्ट हुने गरी सुनाउनुहोस्। हामी यो सुन्नका लागि पूर्ण रूपमा लालायित छौँ। श्री पुरुषोत्तम मास महात्म्यको यस छैटौं अध्यायमा केवल एउटा पौराणिक कथा मात्र लुकेको छैन। यसभित्र मानव जीवन र अध्यात्मका अत्यन्त गम्भीर रहस्यहरू पनि लुकेका छन्। यसलाई बुझ्नका लागि हामीले यसका मुख्य प्रतीकहरू र घटनालाई दार्शनिक दृष्टिकोणबाट केलाउनु आवश्यक छ। कथामा भनिएको छ कि भगवान विष्णुले टाढैबाट गोलोकको तेज दावानल अर्थात् जंगलको डढेलो जस्तो देख्नुभयो। यसको आध्यात्मिक अर्थ यो हो कि भगवानको परमधाम वा परम चेतनाको प्रकाश यति धेरै तीव्र र शुद्ध हुन्छ कि जसरी दावानलले जंगलका सबै पुराना र सुकेका रुख पातलाई जलाएर खरानी बनाउँछ, ठिक त्यसै गरी भगवत कृपाको त्यो तीव्र प्रकाशले जीवभित्र रहेका सबै पुराना पाप, हीनताबोध, अहंकार र मलिनतालाई जलाएर भस्म गरिदिन्छ। त्यो तेज सहनका लागि जीवभित्रबाटै शुद्ध हुनुपर्छ। जब तीव्र प्रकाशका कारण विष्णुका आँखाहरू बन्द भए, तब उहाँले मलमासलाई आफ्नो पछाडि राख्नुभयो। यसले गुरु वा रक्षकको सिद्धान्तलाई दर्शाउँछ। जब कुनै असहाय र कमजोर जीव सिधा भगवानको तीव्र न्याय वा परम प्रकाशको सामना गर्न सक्दैन, तब साक्षात नारायण वा गुरुले उसलाई आफ्नो ओझेलमा राख्दै उसको पाप र कमजोरीलाई आफ्नो शरीरले ढाकेर उसलाई बिस्तारै बिस्तारै परम सत्यतर्फ अगाडि बढाउँछन्। यो भगवानको परम वात्सल्यको प्रतीक हो। विष्णुलाई यहाँ रमानाथ, लक्ष्मीका पति, ऐश्वर्यका स्वामी भनिएको छ। जब ऐश्वर्यका स्वामीले गोलोकमा गएर दुई भुजा भएका मुरलीधारी श्रीकृष्णलाई प्रणाम गर्छन्, तब यसले यो प्रमाणित गर्छ कि अध्यात्ममा ऐश्वर्य र नियम भन्दा माधुर्य र प्रेम सधैँ माथि रहन्छ। वैकुण्ठ नियम र न्यायको स्थान हो भने गोलोक अनन्त प्रेम र कृपाको स्थान हो। श्रीकृष्णले सोध्नुभयो, यो गोलोकमा किन रोइरहेको छ? गोलोकको शाब्दिक अर्थ नै आनन्दको भूमि हो, जहाँ दुःख र आँसु वर्जित छन्। त्यहाँ मलमासको रोदनले यो संकेत गर्छ कि जब संसारबाट पूर्ण रूपमा थाकेको, अपमानित भएको र लखेटिएको जीव जबसम्म भगवानको व्यक्तिगत र अनन्य शरणमा पुग्दैन, तबसम्म उसको भित्री रोदन शान्त हुँदैन, चाहे ऊ जस्तोसुकै पवित्र स्थानमा किन नपुगोस्। यस अध्यायमा भगवान विष्णुले जुन रूपमा मलमासको वकालत गर्नुभएको छ त्यो अद्भुत छ। उहाँले श्रीकृष्णसँग यो भन्नु भएन कि म यसलाई यहाँ घुमाउन लिएर आएको हुँ। उहाँले स्पष्ट रूपमा भन्नुभयो, यस स्वामी रहितलाई हात समातेर हजुर कहाँ ल्याएको छु। यसको अर्थ यो हो कि भगवान श्री विष्णुले मलमासको सम्पूर्ण जिम्मेवारी आफ्नो काँधमा लिनुभयो। उहाँले श्रीकृष्णको अगाडि उभिएर एउटा यस्तो सम्बन्ध स्थापित गर्नुभयो जहाँ उहाँले मलमासका तर्फबाट क्षमा र अधिकारको माग गरिरहनु भएको थियो। उहाँले भन्नुभयो कि यसको दुःख यहाँ बाहेक अरू कसैले पनि हटाउन सक्दैन, किनकि हजुर नै यस सृष्टिको अन्तिम आश्रय हुनुहुन्छ। यो सुनेर गोलोकको सम्पूर्ण सभा स्तब्ध भयो। गोपीहरू पनि आफ्नो गायन रोकेर त्यस अनाथ मलमासतर्फ करुणापूर्ण दृष्टिले हेर्न थाले। साक्षात राधारानी जो श्रीकृष्णको बायाँ भागमा विराजमान हुनुहुन्थ्यो, उहाँको हृदय पनि मलमासको यो दारुण अवस्था र विष्णुको यो निष्कपट प्रार्थना सुनेर द्रवित हुनुभयो। अब पालो साक्षात भगवान श्रीकृष्णको थियो, जसले यस ब्रह्माण्डकै सबैभन्दा तिरस्कृत महिनाको भाग्यलाई बदल्नु थियो। सूतजीले भन्नुभयो, हे ऋषि मुनिहरू, यस प्रकार श्री पुरुषोत्तम मास महात्म्य महापुराण अन्तर्गत अधिक मास महात्म्यको यो छैटौं अध्यायले हामीलाई सिकाउँछ कि जब हामी संसारबाट पुरै निराश हुन्छौँ, जब हाम्रा सबै ढोकाहरू बन्द हुन्छन् र जब हामी आफ्नो अस्तित्व नै समाप्त गर्ने सोच्छौँ, तब पनि हाम्रो हात समात्नका लागि भगवान श्री विष्णु सदैव तत्पर हुनुहुन्छ। उहाँले हाम्रो हात मात्र समात्नुहुन्न, बरु हामीलाई यस सृष्टिको सर्वोच्च सत्ता साक्षात श्रीकृष्णको चरणसम्म पुर्याउनुहुन्छ। श्री विष्णु र श्रीकृष्णको यो संवादले संसारका प्रत्येक दुखी र उपेक्षित जीवहरूको लागि एउटा नयाँ आशाको सन्देश दिन्छ। अब आगामी सातौं अध्यायमा साक्षात भगवान श्रीकृष्णले मलमासको दुःख सुनेर कस्तो अद्भुत र कल्याणकारी निर्णय लिनुहुन्छ, उहाँले उसलाई कुन परम पावन वरदान दिएर आफ्नो बराबरको स्थान दिनुहुन्छ, यो कथा म यहाँहरूलाई विस्तारपूर्वक सुनाउनेछु। आजको यो छैटौं अध्याय यही पूर्ण रूपमा सम्पन्न हुन्छ। जय श्रीमन नारायण। आदरणीय श्रोता, रेडियो अध्यात्म ज्योतिको यो युट्युब च्यानललाई यदि यहाँले सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु हुन अनुरोध छ। साथै हाम्रा प्रस्तुतिलाई यहाँले लाइक र सेयर गरिदिनु भएमा हामी यहाँहरूप्रति हार्दिक आभार हुनेछौँ।